नानी तक तानी तानी तक नानी इको इको। नमस्ते, म सुलेमान सङ्गोर इको। तपाईँहरूले एकदमै मन पराउनु भएको कलाकार। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। हेर्न नबिर्सनु, त्यहाँनिर सब्सक्राइब अनि त्यहाँबाट लाइक अनि कमेन्ट पनि गर्नुपर्छ, किनभने यो टिभीमा चाहिँ एकदमै राम्रो चिजहरू दिनुहुन्छ उहाँले। इको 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 त इको त पुस एकास फिर्के।
हामी देख्न सक्छौँ। 16औं चितवन हात्ती महोत्सवसम्म आइपुग्दा हामीले विभिन्न सौरामा भित्राउने जमर्को गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, त्यसै गरी होटल व्यवसायी साथीहरू र तपाईँ हाम्रै ढुकढुकी चितवन। खेल एकदमै सुरु हुने अवस्थामा छ। त्यहाँ सिटी बजिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ हात्तीहरू एकपछि अर्को गर्दै खेल्ने तयारीमा छन्। अबको 10 मिनट पहिलो हाफ र दोस्रो हाफ 10 मिनटको खेल हुनेछ। यो 20 मिनटको खेल। यो आजको प्रतिस्पर्धी Mega Bank versus Nepal Sports Culture कुन चाहिँले बाजी मार्ने हो। एनएससिआई राम्रो श्रीराम सिरालको राम्रो बचाउ, यसमा गोल हुन सक्थ्यो तर उहाँले यो बललाई आउट गर्न सफल हुनुभएको छ। अझै पनि यहाँ खतरा हुन सक्छ, एकदमै घम्साघम्सी। 14औं चितवन हात्ती महोत्सवको विशेष आकर्षण मध्येको एलिफेन्ट पोलो कार्यक्रम सुरु भइसकेको छ। Mega bank versus Nepal. Ranjan भण्डारीको राम्रो प्रयास छ यहाँ, हामीले देख्न सक्छौँ। नेपाल स्पोर्ट निलो ड्रेसमा छ भने सेतो ड्रेसमा मेगा ब्याङ्कका खेलाडीहरू खेलिरहनु भएको छ। यहाँ खतरा हुन सक्छ नेपाल स्पोर्ट्सको लागि। एकदमै घम्साघम्सी भइरहेको छ हात्तीको बच्चाहरूको बिचमा देख्न सक्नुहुन्छ आदरणीय दर्शक महानुभावहरू। तर विनोद चौधरीको राम्रो बचाउ मेगा ब्याङ्कको तर्फबाट। हामी धन्यवाद दिन चाहन्छौँ नेपाली लेडिज जो अमेरिकामा बस्दै आउनुभएको छ, उहाँले सम्हाल्नु भएको छ नेपाल स्पोर्ट्स कल्चर क्याप्टेन हुनुहुन्छ उहाँ। र त्यसै गरी ओमनाथ अधिकारी जसले मेगा ब्याङ्कको प्रतिनिधित्व गर्नुभएको छ र दुवैतर्फका खेलाडी एक पछि अर्को गर्दै गोल हान्ने तर्फमा हुनुहुन्छ। 14औं चितवन हात्ती महोत्सवको विशेष आकर्षण हात्तीको छायाहरूको बिचको यो पोलो फेरि पनि राम्रो बचाउ विनोद चौधरीबाट। 14औं चितवन हात्ती महोत्सव अन्तर्गतका विशेष खेलहरूमा आजको यो पहिलो खेल। आदरणीय दर्शक महानुभावहरू, यसो केही बेरमा नै राम्रो हुन सक्छ। प्रणाली सहप्रायोजक रोयल टेबल विस्की, सहप्रायोजक युनाइटेड बेभरेज प्रणाली, टाइटल स्पोन्सर हात्ती पोलो अल्चिटी युवा प्रणाली, त्यसै गरी कार्यक्रम सौजन्य हात्ती बनभोज अग्नि इन्कर्पोरेटेड प्रणाली, त्यसै गरी केसी भन्ने कुरा पनि जानकारी गराउन चाहन्छौँ। चन्दन भण्डारी, रञ्जन भण्डारी, प्रेमिका भण्डारी, श्रीराम सुब्बा, विनोद चौधरी हुनुहुन्छ भने अर्को टिममा पनि हुनुहुन्छ चन्द्र तामाङ, श्रीराम भण्डारी। र त्यहाँ केही प्राविधिक गडबडी भएको छ, त्यसलाई अन्यथा नमान्नु होला। र उहाँ सकुशल पार्टी बसिराख्नु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यी हात्तीहरूलाई हामीले आफ्नो पकडमा लिएर खेल्नुपर्ने हुन्छ र हामीले नियम बनाइसकेका छौँ। त्यो नियमको परिधिभित्र रहेर खेलाडी साथीहरूलाई खेलिदिनको लागि पनि हामीले पटक पटक अनुरोध गरिरहेका छौँ। बिना उत्तेजित, बिना हडबडाहट खेलहरू खेलाइदिनको लागि पनि म रेफ्री साथीहरूलाई र भोलिन्टियर साथीहरूलाई हार्दिक अनुरोध गर्छु। हामी हात्तीमा संयमित र सुरक्षित भएर खेलिदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यो जनावरसँग खेल्नुपर्ने भएको हुँदा यसलाई हामीले संयमित अप्नाउनु पर्ने नै हुन्छ। र दर्शक महानुभावहरू, यसलाई हामीले सामान्य रूपमा लिएका छौँ र होसियारीपूर्वक खेल्नुपर्ने हामी हार्दिक अनुरोध।
छ। हाम्रो बोलीभन्दा यो हात्तीको रमाइलो हात्ती पोलो जुन खेल नेपालमा हुने गर्छ। यसैबिच अगाडि बढ्यो तर एउटा निकै राम्रो प्रहार, तर निकै सशक्त प्रहार थियो, बल बाहिर। हात्ती पोलो विश्वकप हात्ती पोलो
ग्राउन्डै भएन कि योपालि।
मृत्यु भएपछि
सानो भयो ग्राउन्डै। होइन, सानो भन्दा पनि पुरै यो।
दर्शकहरू मैदानको चारैतर्फ यो एउटा मानव र हात्ती बिचको यो सदियौँदेखि सम्बन्ध जुन अहिले खेलमा भएको छ त्यो मनोरञ्जन लिइरहनु भएको छ। यसको समाचारको लागि देश विदेशबाट थुप्रै पत्रकार साथीहरू हरेक मोमेन्ट उतार्नको लागि मैदानको विभिन्न राम्रो एङ्गलमा उहाँहरू बसिरहनु भएको छ। आज कमिटीतर्फबाट उहाँहरूलाई पनि एकदमै हामी धन्यवाद दिन चाहन्छौँ। क्षेत्रीय होटल सङ्घद्वारा आयोजना भइरहेको यस आफूले अलिकति आफूलाई शीतलता प्रदान गर्दैछन्। विशेष गरी म माउती साथीहरूलाई, हात्तीहरूलाई अलिकति माया गरिदिनुको लागि पनि आग्रह गर्न चाहन्छु। हाम्रा खेलाडीहरू उता भनौँ 8वटा हात्तीहरू त्यहाँ दुईवटा टिममा। दर्शकवृन्द, यो हात्तीबाट जुन एउटा लामो गरेर त्यो बललाई हाल्न सक्नुहुन्छ। केही पाराको खेलाडीहरू छन् भने उनीहरू सेन्टरबाट पनि गोल गर्न सक्छन् कहिलेकाहीँ। नेपाली भनौँ पहिला चितवन नेसनल पार्कका मङ्गल चौधरी भन्ने एकजना दाइ थिए, जो विश्व हात्ती पोलोमै सबैभन्दा च्याम्पियन खेलाडी, अब थुप्रै विदेशी टिमहरूलाई परास्त गर्न सक्थे र नयाँ टिम भनौँ विदेशी नयाँ टिमलाई सुरुमै 5 गोल दिएर पनि आउने उनीहरूले खेल्ने गर्थे। 5 लेस गोल, तैपनि 6-5ले 7-5ले खेल, 7-6ले खेलहरू र मेगा ब्याङ्कको टिम बिच 1-1 गोल भइरहेको छ। लगभग 2 मिनट सकिसकेको छ खेलको र दोस्रो हाफको 10 मिनटको मात्रै हुनेछ, 10 मिनटको। र अहिले भने यो सक्नुहुन्छ, फ्री हिट पनि गोल गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै हात्ती एलिफेन्ट पोलो च्याम्पियनसिप जुन बेङ्गलीमा त्यसमा देखेको थिएँ। तर हाम्रा खेलाडी साथीले कतिको स्विङ गर्छन् यो म्यानेटले। यहाँबाट पनि गोल गर्न सकिन्छ, तर त्यहाँ बाहिर गएको छ। छन् कुनै रिस्कहरू लिन चाहन्नन् र पनि टिम खेलाडीहरू कुनै एउटा फ्री गोल भनौँ त्यसको प्रतीक्षामा छन्, कुनै एउटा र यसरी लामो स्विङ बिस्तारै पोस्टतर्फ र गोल! अघि नै भनेको थियो।
लगभग 60 मिटरबाट लामो प्रहारमा गोल भएको छ। र गोलपछि फेरि सुरु 2-1 स्थितिमा छ खेल। कता कता मैले कोचको जस्तो भूमिका निर्वाह जस्तो गरेको थिएँ, भनिरहेको थिएँ, यदि स्विङ गर्नुभयो भने एकदमै गोल हुन्छ भनेर त्यस्तो गोल गरेर देखाएको थिएँ। ती खेलाडी पक्कै पनि मेरो आवाज सुनेको हुनुपर्छ। पक्कै पनि तपाईँहरू कस कसको पक्षमा हुनुहुन्छ? टाटा एमके कम्सा कम्सी मैले अघि नै भनेँ 2-1 छ खेलको स्थिति। र फेरि अर्को लामो प्रहार गर्ने सिलसिलामा छन्। भर्खरै गोल भएको मेगा ब्याङ्कले गोल गरेको थियो। उपेन्द्र चौधरीले निकै लामो सशक्त प्रहार जुन लगभग 50-60 मिटरबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। Mega bank 2, Nepal sports culture international 1को स्थितिमा खेल चलिरहेको छ। दोस्रो हाफ 5 मिनेट लगभग भइसकेको छ। अत्यन्त प्रतिस्पर्धात्मक खेल गरेको छ। लगभग मैदानको सेन्टरबाट गोल गरेका थिए उपेन्द्र चौधरीले मेगा ब्याङ्कको लागि र अग्रता पुर्याएका छन् आफ्नो टिमलाई। 2-1को स्थिति, मेगा ब्याङ्क 2। ओहो, यहाँ गोल गर्ने सम्भावना, अर्को पनि गोल आउने सम्भावना। सायद वीरेन्द्र चौधरी नै गएर ओहो, स्विङ गरिरहेका छन्। यो स्विङ यदि राम्रो ठाउँमा लागेमा र हात्तीबाट ब्लक।
आदरणीय दर्शक महानुभावहरू, 14औं चितवन हात्ती महोत्सवको अन्तर्गतको आजका सम्पूर्ण खेलहरू हामीले खेलाइराखेका छौँ र अबको केही बेरमै आजको विशेष आकर्षण हात्ती पिकनिक कार्यक्रम यानि कि हात्ती वनभोज कार्यक्रमतिर हामी तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छौँ। रत्ननगर नगरपालिकाका मेयर नारायण बन्जुबाट समुद्घाटन हुने सो कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि हामी लागि परेका छौँ। अबको केही बेरमै नारायण बन्जुको हातबाट 14औं चितवन हात्ती महोत्सव अन्तर्गतको विशेष आकर्षण दोस्रो हात्ती पिकनिक कार्यक्रम अन्तर्गत तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। र राष्ट्रिय निकुञ्जका हात्तीहरू र युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाबाट सञ्चालित हात्तीहरू सम्पूर्ण हात्तीहरूलाई ग्राउन्डमा ल्याएर सरी गराइदिन हुन सम्बन्धित निकायलाई युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाका उपाध्यक्ष।